अटल यो, झुकेन यो कहिले, लत्रेन यो कहिले, जङ्गी निशान हाम्रो। यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे, हारेन शान हाम्रो। जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। यो गीत सुन्दा तपाईँको मनमा जुन भावना आयो त्यही हो राष्ट्रियता, र तपाईँको आँखामा जुन देशको झझल्को आयो त्यही हो राष्ट्र। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। आदरणीय यस सभाका सभापति महोदय, प्रमुख अतिथि, निष्पक्ष निर्णायक मण्डल एवं उपस्थित सम्पूर्णमा म विनिता तामाङ टक्राउँदछु अभिवादन स्वीकार्नुहोस्। आज राष्ट्र र राष्ट्रियताको लागि युवाको भूमिका भन्ने शीर्षकमा आफ्नो वक्तव्य राख्दैछु। नेपाली बृहत शब्दकोशका अनुसार राष्ट्र भनेको जनता, सरकार र सार्वभौम सत्ता सम्पन्न देश हो भने राष्ट्रियता भनेको राष्ट्रप्रतिको भावना हो। युवा नीति 2072को परिभाषा अनुसार युवा भनेको 16देखि 40 वर्षको उमेर समूह हो। युवा भनेको गतिशीलता हो, देशको मेरुदण्ड हो, परिवर्तनको संवाहक हो अनि सक्रिय जनसङ्ख्याको एक अंश हो। युवा नै त्यस्तो शक्ति हो जो डटेर अघि बढ्दछ, एक दुई पटक लडे पनि उठेर अघि बढ्दछ। देशको सामाजिक, आर्थिक, राजनीतिक एवं हरेक क्षेत्रमा युवाको अतुलनीय भूमिका रहेको छ र आज म मेरो वक्तव्यमा युवाको भूमिका कस्तो थियो र कस्तो हुनुपर्छ भनेर तीनवटा बुँदामा भन्दैछु। 1. आर्थिक विकास। नेपालको अर्थतन्त्रको आधारशिला भनेकै कृषि, उद्योग, पर्यटन र वैदेशिक रोजगारी हो। अच्छा, नेपालको अर्थतन्त्रलाई वैदेशिक रोजगारीबाट भित्रिएको विप्रेषणले धानिरहेको छ भन्दा गलत हुँदैन, किनकि कुल गार्हस्थ उत्पादनको 30% योगदान विप्रेषणको रहेको छ। यसपछि 25% योगदान कृषिको रहेको छ। यी आर्थिक क्षेत्रमा पाखुराका बल खर्च गर्ने हाम्रा युवा नै हुन्। अब वैदेशिक रोजगारीमा जानुभएका युवाहरू, तपाईँ कमाउनुहोस्, रमाउनुहोस्, जिन्दगी जिउनुहोस्, तर फर्केर देश आउनुहोस्, किनकि तपाईँको शिक्षा, सिप र अनुभवको देशमै खाँचो छ। अनि देशमै बस्नुभएका युवाहरू, तपाईँ शिक्षित हुनुहोस्, सिप सिक्नुहोस् र उद्यमी बन्नुहोस्, रोजगारी सृजना गर्नुहोस्। 2. प्रजातन्त्रको स्थापना, सम्वर्धन अनि प्रवर्धन। युवा सरकार र सरकारले गरेको हरेक क्रियाकलापको निरीक्षक हो। आजको युवा पारदर्शिता चाहन्छ। समाजमा भएको यदि कुनै जनप्रतिनिधिले राम्रो काम गर्यो भने खुलेर चर्चा गरिन्छ र यदि भ्रष्टाचारमा संलग्न भएको भेट्यो भने खुलेर विरोध पनि गरिन्छ। आजको युवा पारदर्शिता चाहन्छन् भन्ने कुराको ज्वलन्त उदाहरण हो सेप्टेम्बर 8 को जेनजी आन्दोलन, जसको मुख्य उद्देश्य नै एन्टाई करप्सन रहेको थियो। यसको अतिरिक्त 2007 सालमा प्रजातन्त्र स्थापना गर्न होस् वा 2046 सालमा बहुदलीय प्रजातन्त्र ल्याउन वा 62-63मा गणतन्त्र ल्याउन नै किन नहोस्, युवाको भूमिका अतुलनीय रहेको छ। अब राष्ट्र निर्माणको लागि इमान्दार, उचित अनि योग्य जनप्रतिनिधि छान्नु युवाको भूमिका रहेको छ। अनि निष्पक्ष न्यायपालिका, जहाँ धन र शक्तिको कुनै हस्तक्षेप नहोस्, त्यस्तो बनाउनु पनि युवाको अर्को भूमिका रहेको छ। 3. सामाजिक रूपान्तरण। युवाको सोच खुला र परिवर्तनशील हुन्छ। रूढिवादी सोच, मानव अधिकार र मौलिक हक अधिकार हनन हुने हरेक कुराको युवा खुलेर विरोध गर्दछ। समाजमा भएको अन्धविश्वास, जातीय भेदभाव, छुवाछुत लगायत हरेक कुराको आज हामी देख्न सक्छौँ सामाजिक सञ्जालमा खुलेर विरोध भएको छ। LGBTIQ प्लसका हक अधिकारका लागि युवाहरू विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। यसबाट पुष्टि हुन्छ कि सामाजिक रूपान्तरणको लागि युवाको भूमिका अतुलनीय रहेको छ र समतामूलक समाज निर्माणको लागि युवा निरन्तर सङ्घर्ष गरिरहेनेछ। निष्कर्षमा युवाको भूमिका चारवटा रहेका छन्। 1. राष्ट्रप्रति निष्ठावान हुँदै देशको राष्ट्रियता, भौगोलिक अखण्डता र सार्वभौम सत्ताको रक्षा गर्नु। 2. कानुन र संविधानको पालना गर्नु। 3. राज्यले चाहेको बखत अनिवार्य सेवा प्रदान गर्नु। 4. सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु। अन्तमा युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्। युवाहरूको देश हो यो, युवाले नै बनाउँछन् भन्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।